हुँदैछ हाम्रो पुनर्निर्माणको लागि।
ल, सबैले ताली बजाइदिनु होला। हेलो, ल, हेलो,
नमस्कार आदरणीय दर्शक श्रोताहरू, यहाँहरू सम्पूर्णलाई एम गुरुङ युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खला हाम्रो भुजुङ टोल नम्बर 6 का सक्रिय युवकहरू टेनासा फौदा र सङ्गम रोधि परिवारद्वारा भुजुङको ऐतिहासिक थलो क्युजे धारामा उहाँहरूको सक्रियतामा करिब 9 लाखको लगानीमा क्युजे धारा पुनर्निर्माण भएको छ। त्यसको भिडियो ल्याउने अनुमति चाहन्छु। यहाँहरू सम्पूर्णलाई आजको यो भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। सङ्गम रोधि परिवार र टेनासा फौदा, महिमा फौदा, टेनासा फौदाद्वारा निर्माण गरिएको ऐतिहासिक क्युजे धाराको उद्घाटन कार्यक्रमको भिडियो ल्याउने अनुमति चाहन्छु र विशेष गरी धन्यवाद दिन चाहन्छु उक्त निर्माण कार्यमा सहयोग गर्नुहुने, आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग गर्नुहुने सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको करिब 9 लाख रुपियाँ उहाँहरूको जुन सक्रियतामा यो क्युजे धारा निर्माण भएको छ। र युवक साथीहरूको विगत उहाँहरूले दसैँको बडा दसैँमा एउटा टोल स्तरीय मेला सञ्चालन गरेर उहाँहरूले आर्थिक सङ्कलन गरेर त्यहाँबाट बचत भएको पैसाबाट पुनर्निर्माण कार्य सम्पन्न भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार स्वीकार्नुहोस्। यहाँहरूको शुभ दिन शुभ रहोस्। नमस्कार। यहाँ उद्घाटनको लागि बिहानैदेखि यसरी तयारी अवस्थामा छ। हाम्रो भुजुङको यो क्युजे धारा निर्माणको लागि भुजुङ टेनासा फौदा र सङ्गम फौदाको सक्रियतामा एउटा उदाहरणीय काम। यो सात धारा निर्माण गरी त्यसको उद्घाटन आज हुँदैछ, त्यसको भव्य तयारी हुँदैछ। भव्य तयारी हुँदैछ यहाँ हाम्रो सक्रिय युवकहरूको यो सक्रियतामा गरिएको क्युजे धारा सात धाराको। ल, बाबा आमाहरू बिहानैदेखि यो उद्घाटन कार्यमा सम्पूर्ण आमाहरू, बुबाहरू उद्घाटन कार्यक्रमलाई सफल पार्नको लागि र हाम्रो सक्रिय युवकहरूको यो महिमा फौदा, महिमा फौदा यसरी एकदम गुरुङ ड्रेसमा सजिएर बसिएको छ। र हाम्रो आमन्त्रित, उहाँले निमन्त्रणा गर्नुभएको हाम्रो बुद्धिजीवीहरू, समाजसेवीहरू।
हेलो चेक। नमस्कार सम्पूर्णमा, म कार्यक्रम सञ्चालक गोरे गुरुङ। टेनासा फौदा र सङ्गम रोधि परिवारको संयुक्त सक्रियतामा क्युजे क्युरु पुनर्निर्माण योजना गरिएको समुद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य अमूल्य समय दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। अब भने म कार्यक्रमलाई छिटोभन्दा छिटो छोट्याउने प्रयास गर्नेछौँ। सर्वप्रथम म आसन ग्रहण कार्यक्रमलाई जोड्न चाहन्छु।
सभापतिको आसन ग्रहण गरिदिनु हुन मेरो प्रिय मित्र आकाश गुरुङलाई हार्दिक अनुरोध गर्दछु। साथै टीका र खाता लगाइदिनु हुन सङ्गम रोधी परिवारका साथीहरूलाई अनुरोध गर्दछु। अब पनि म सभापतिको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। फेरि पनि आसन ग्रहणलाई नै निरन्तरता दिनेछौँ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन खोलासोतार गाउँपालिका वार्ड नम्बर 4 भुजुङका वडा अध्यक्ष आदरणीय काका नारायण बहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन खोलासोतार गाउँपालिका कार्यपालिका सदस्य एवं वार्ड नम्बर 4 का महिला सदस्य आदरणीय दिदी हेमन्त गुरुङज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन खोलासोतार गाउँपालिका सदस्य एवं समाजसेवी हाम्रो सल्लाहकार आदरणीय मामा टिकबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आदरणीय बाबा खिमबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खोलासोतार गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष एवं लालीगुराँस युवा क्लबका अध्यक्ष हाम्रो सल्लाहकार आदरणीय सोल्टी नवराज गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी एक्यापको प्रतिनिधित्व गर्दै समाजसेवी आदरणीय दाई ब्रिज बहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खोलासोतार गाउँपालिका वार्ड नम्बर 4 भुजुङका सचिव आदरणीय फुपू हुमकुमारी गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन समाजसेवी फतक बहादुर गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन समाजसेवी डम्बरजङ गुरुङज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बा भुरे गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मैमे फोदाको निसामा चिउनी गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी रिमे फोदाको निसामा मैतो कुमारी गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी सन्तलाल परियार गुरुङज्यूलाई पनि अतिथि, सन्तलाल परियारलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नृत्य निर्देशक कमल बहादुर गुरुङजीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने धेरै धेरै धन्यवाद दिन चाहन्छु निशामा दुवैजनालाई। अब भने हामी राष्ट्रिय धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेलो, ल, हेलो, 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 ल ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद। Hello, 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 पुनः हार्दिक अनुरोध गर्दछु। केही समय यो आसन ग्रहण कार्यक्रमलाई थाती राख्दै स्वागत मन्तव्यको लागि सङ्गम रोधी परिवारका एकदमै सक्रिय साथी गोपिनी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ज्यूलाई, यस कार्यक्रमका सभापतिज्यू, म प्रमुख अतिथि, विशेष अतिथि र अतिथि महानुभावहरू र यहाँ उपस्थित हुनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हाम्रो यस टेनासा फौदा र सङ्गम रोधी परिवारको संयुक्त सक्रियमा क्युजे क्युरु पुनर्निर्माण गरी आयोजना गरिएको कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आफ्नो अमूल्य समय दिनुभएकोमा हजुरहरूलाई हार्दिक स्वागतम, स्वागतम।
खोलिदिनु हुन खोलासतर गाउँपालिका वार्ड नम्बर 4 भुजुङका भूतपूर्व अध्यक्ष र हाम्रो सल्लाहकार मामा टिकबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाएर साथ दिनुहोला। ल सबैले ताली। धेरै धेरै धन्यवाद दिन चाहन्छु खोलासतर गाउँपालिका वार्ड नम्बर 4 भुजुङका भूतपूर्व अध्यक्ष आदरणीय बाबा खिमबहादुर गुरुङ र हाम्रो सल्लाहकार खोलासतर गाउँपालिका वार्ड नम्बर 4 भुजुङका, सरी, खोलासतर गाउँपालिकाका सदस्य आदरणीय मामा टिकबहादुर गुरुङज्यूलाई। अब भने यो धारा धारा छोडेर मामा छोडिदिनु हुन हाम्रो निबा भोडे गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यो पिसिमो सारा। ल, अब छोडिदिनु होला।
सबैले ताली।
निबा, ल, सबैले ताली बजाइदिनु होला। ल, ल, सबैले ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु मुइमे फौदाको निबा भोडे गुरुङज्यूलाई। अब भने मन्तव्य राखिदिनु हुन हाम्रो विशेष अतिथि
क्युजे क्युरु निर्माण कार्य सम्पन्न भएर आज समुद्घाटन कार्यक्रम समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथि कोलासुथार गाउँपालिका वडा नम्बर 4 भुजुङका वडा अध्यक्ष आदरणीय नारायण गुरुङज्यू, त्यस्तै गरी वडा सदस्य टिकबहादुर गुरुङ, विशेष अतिथि कोलासुथार गाउँपालिका खेलकुद विकास समिति एवं लालीगुराँस युवा क्लब परिवार भुजुङका अध्यक्ष आदरणीय दाइ नवराज गुरुङज्यू, त्यसै गरी एक्याप प्रतिनिधि एवं समाजसेवी बृजबहादुर गुरुङज्यू, यम्पो विकास आमा समूह भुजुङका अध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्था एवं तह र तब्काबाट प्रतिनिधि एवं प्रतिनिधित्व गरिरहनुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र यो क्युजे क्युरु निर्माणमा संलग्न सङ्गम रोधी परिवार र टेनासा फौदाका सम्पूर्ण सदस्य साथीहरू एवं यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भुजुङवासी बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन। यो समुद्घाटन कार्यक्रम समारोहमा मलाई आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भुजुङको युवा युवतीहरूले हाम्रो गाउँको पुरानो यो ऐतिहासिक ठाउँहरू संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले यो क्युजे क्युरु एकदम राम्रो र यो भुजुङ पर्यटकीय स्थल भएको हुनाले भुजुङ घुम्न आउने पर्यटकहरूको लागि फोटो सेसन, अहिले सामाजिक सञ्जालको जमानामा टिकटकहरू बनाउने गरिन्छ। त्यसको लागि चाहिँ पर्यटकहरू अथवा हाम्रै भुजुङको कलाकार साथीहरूले पनि यहाँबाट फोटो अथवा टिकटकहरू बनाएर हाम्रो भुजुङको प्रचार प्रसारमा यसले धेरै टेवा पुग्नेछ। यस्तो ऐतिहासिक पूर्वाधारहरू निर्माणमा युवा युवतीहरूको यस्तो महत्त्वपूर्ण योगदान रहेको छ। यसको लागि म सम्पूर्ण समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यहाँहरूको आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा अथवा यो उद्देश्यलाई आत्मसात गर्दै यो सङ्गम रोधी परिवार र टेनासा फौदाको यो महत्त्वपूर्ण अथवा ऐतिहासिक पूर्वाधारहरूको संरक्षण गर्ने महत्त्वपूर्ण कामलाई अरू समूह अथवा समिति, भुजुङमा धेरै रोधीहरू छन्, रोधी समूहहरूले हामीले पनि यसरी नै उदाहरणीय कामहरू गर्नुपर्छ भन्ने यहाँहरूबाट महत्त्वपूर्ण कुराहरू सिकुन् भन्ने अपेक्षा राख्दै आजको यो क्युजे क्युरु निर्माण सम्पन्न भएर समुद्घाटन कार्यक्रम समारोहमा हामी जुटिरहेका छौँ। यो समुद्घाटन कार्यक्रम समारोहको सफलतापूर्वक सम्पन्न रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
यस्तो खालको एउटा पहिचान सहितको छिमेकी गाउँलाई एउटा आफ्नो क्षमता भनौँ अथवा एउटा आफ्नो युनिटी देखाइरहेको छ, त्यो भनेको एकता हो। म दसैँ ताका कहिलेकाहीँ म युथको अध्यक्ष अथवा युवा क्लबको अध्यक्ष भएको हुनाले कताकति झैझगडा पनि गरिरहेको देख्छु र त्यही झैझगडाको बिचमा पनि मैले त्यहाँ सामाजिक उत्थानको लागि, समाज सेवाको लागि ती युवाहरूको मुखबाट सामाजिक कार्यको निम्ति पनि झगडा गर्दा गर्दै त्यहाँ सल्लाह पनि गरेको देख्छु।
यो एउटा हाम्रो गाउँको विशेषता हो, किनभने गुच्चुमुच्च परेको ठुलो गाउँ छ, एउटाले छुट्टै कुरा गर्छ, एउटाले अर्कै कुरा गर्छ, त्यो पनि एउटा विशेषता हो त। तर झगडा गर्दैमा हाम्रो गाउँमा विखण्डन आइहाल्छ, लडामार आइहाल्छ भनेर हाम्रा बाआमाहरू कताकति झगडा हुने बित्तिकै लौ न क्लबका अध्यक्षज्यू नवराज गुरुङ, यो वैशाख बनेको बेलामा त तपाईँले अलिकति सम्हालिदिनु पर्यो। होइन, हाम्रा गाउँका केटाहरू त्यहीँ झगडा गर्छन्, त्यहीँ सल्लाह गर्छन्। यो विशेषता छ हाम्रो गाउँको। अरू अरू गाउँमा मैले त्यस्तो देख्दिनँ। यसर्थ यो भुजुङ गाउँको यो ऐतिहासिक स्थलमा करिब करिब 9.5 लाखसम्मको ठुलो आर्थिक सहयोग र सङ्कलन मार्फत यो ऐतिहासिक स्थल जुन अहिले भुजुङको एकदमै एउटा मुटुको रूपमा स्थापित हुँदै गएको छ, हुँदै रहेको छ। यो अब जुन सामाजिक सञ्जालमा पनि भुजुङको एउटा भाइरल स्थानको रूपमा स्थापित हुँदैछ। यसर्थ म यो टोली अथवा यो टिमलाई, इभन मेरो छोरी पनि आफै पार्टिसिपेट भएकी छिन्, मेरो छोरा पनि आफै पार्टिसिपेट भएको छ। आर्थिक सहयोग पनि यहाँहरूले देख्न सक्नुहुन्छ, मैले भन्नु पर्दैन, तपाईँहरू सबै पढी लेख्नु भएको छ, पढेर हेर्न सक्नुहुन्छ। बिहान।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सोल्टी नवराज गुरुङज्यूलाई। अब भने मन्तव्य राखिदिनु हुन यस समुद्घाटनका प्रमुख अतिथि आदरणीय बाबा नारायण बहादुर। हेलो।
क्युजे धारा समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथि खोलासौतार गाउँपालिकाका कार्यपालिका सदस्य हेमन्तज्यू, खोलासौतार वडा नम्बर 4 का वडा सदस्य टेकबहादुर गुरुङज्यू, बधाई छ, शुभकामना छ। तपाईहरूले आफ्नो जीवन जन्मिएको सार्थकता यहाँ प्रस्तुत गरिसक्नु भएको छ कि मानव जातिको सबैभन्दा ठुलो कर्म भनेको धर्म हो। त्यसमाथि पनि पानी मानिसको अति आवश्यक चिज हो। पानी भएन भने हामी बाँच्न गाह्रो हुन्छ। र योभन्दा अगाडि तपाईहरूले घिम्जे फाँटमा पानी धारा निर्माण गरेर तपाईहरूले पुण्य काम कमाइसक्नु भएको छ। तत्पश्चात यो क्युजे धारा पुनर्निर्माण गरी तपाईहरूले आफू जन्मेको सार्थकता प्रस्तुत गरिसक्नु भएको छ, जसले गर्दा तपाईहरू सङ्गम रोधी परिवार र टेनासा फौदालाई दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु। मानव जन्मिन्छ, मानव सामाजिक प्राणी भएकै कारणले गर्दाखेरि हामी समाजमा बस्छौँ। हामी सामाजिक प्राणी भएकै कारणले गर्दाखेरि समाज निर्माण गर्नको लागि तपाईँ हामी सबैको एकता आवश्यकता छ। एकता बिना कुनै पनि काम सम्भव छैन र यो एकताले गर्दा नै आज हाम्रो जन्मथलो भुजुङ गाउँ पहिला पहिला छरछिमेकले हेपेको ठाउँ अहिले छरछिमेकले बखान गर्ने ठाउँ बनेको छ। यो तपाईँ हाम्रो अथाह परिश्रम र मेहनतको फल हो। मान्छे धर्म कर्म गर्नको लागि विभिन्न मठ मन्दिर तीर्थस्थलहरू धाउने गर्छ। र मेरो आफ्नो व्यक्तिगत सोचाइ के हो त भन्दाखेरि मान्छे एकचोटि जन्मिन्छ, मान्छे अजम्बरी कोही हुँदैन। र यो जन्मिएर जिउने यो बेला हामीले आफ्नो कर्मले गर्दा अमर रहने हो।
हाम्रो यो समुद्घाटन कार्यक्रमलाई सफल बनाउनका लागि हाम्रो अतिथि, सहरी प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। साथै टेनासा फोदा र सङ्गम रोधी परिवारलाई पनि एकदमै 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 धन्यवाद दिन चाहन्छु। दिनरात केही नभनिकन खटिदिनु भयो, त्यसको लागि तीमाथि बाजेमा धेरै धेरै धन्यवाद, म धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै अबको यो समुद्घाटन कार्यक्रम समापन गरिदिनु हुन आजको सभापति मेरो प्रिय मित्र आकाश गुरुङलाई अनुरोध गर्न चाहन्छु। र मेरो यो कार्यक्रम सञ्चालन गर्ने क्रममा केही भुलचुक भएमा क्षमा चाहन्छु, सिक्दै पनि छु, त्यसलाई अनर्थ नलिदिनु होला, तलमाथि भयो होला भन्दै म कार्यक्रम सञ्चालक पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय क्युजे क्युरो, जय टेनासा फोदा।
र सम्पूर्ण गाउँवासी भुजुङ आमा बाबु दिदीबहिनीहरूमा धेरै धेरै धन्यवाद तपाईँहरूको अमूल्य समय दिनुभएकोमा। युवाहरूको लागि खेलकुद भन्ने, युवाको लागि खेलकुद भन्ने मूल नारा राखी हामीले टेनासा फोदा र सङ्गम रोधी कप सञ्चालन गरेका थियौँ, जसमा चाहिँ देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आर्थिक तथा भौतिक रूपमा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँहरूकै रकमबाट चाहिँ हामीले यो क्युम्जे धारा निर्माण कार्यक्रम गरेका थियौँ र आज उद्घाटनको लास्ट दिन। हाम्रो गाउँ एक हिसाबले पर्यटकीय गाउँ पनि हो। हाम्रो गाउँमा के कहाँ के कस्तो कमजोरी छ भनेर हामीले आफैले बुझ्नुपर्छ र यति भन्दै खोइ सब ल, यति भन्दै हाम्रो गाउँठाउँको लागि हामी आफैले केही गर्नुपर्छ भनेर हामी आफै जोस जाँगर लाग्नुपर्छ र टेनासा फोदा र सङ्गम रोधी परिवारको सक्रियमा र जोस जाँगरमा हामीले चाहिँ यो क्युम्जे धारा सुसम्पन्न गऱ्यौँ। आज हाम्रो गाउँलाई हामी आफैले बनाउनुपर्छ भनेर यति भन्दै बिदा चाहन्छु। हस्त धन्यवाद। जय भुजुङ, जय टेनासा।
तसो हो, के अरे, अतिथि मैले भिसी यो म वा। गाह्रोमा धनी खाले चुर लसो बिलो, क्या हेता बा, ते गिलो नि तालाई भिनो नम्मा अब यो।
सेसन हुँदैछ हाम्रो पुनर्निर्माणको लागि।
टन्न खाने टन्न।